केन्द्रीय समितिको छलफल आज टुङ्गिएको छ। भोलि 3 बजेको बैठकमा हामी निर्णय गर्छौँ। बोल्ने क्रम आज समाप्त भएको छ। बोल्ने सिलसिलामा मूलत पार्टीलाई कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा, सँगसँगै यो समग्र समीक्षा, घर घर जाउँ नेपाली काँग्रेस जिताउँ अभियानको मूल्याङ्कन भयो। साथीहरू जो जिल्ला जिल्लामा खट्नु भएको थियो उहाँहरूको सुझाव र प्रतिवेदनमाथि पनि छलफल भयो र सँगसँगै पार्टीको यथार्थ स्थितिको पनि समग्रमा मूल्याङ्कन भयो र देशमा जुन गठबन्धनको सरकार छ र विशिष्ट परिस्थितिमा साथीहरू एकैछिन उ गरिदिउ न, यहाँ उ भयो। यो विशिष्ट परिस्थितिमा जुन गठबन्धन सरकार बनेको छ, लोकतान्त्रिक मूल्य र मान्यता, संवैधानिक मर्यादाहरूलाई कमजोर गर्ने काम जुन ओली सरकारबाट भयो, त्यो परिस्थितिमा यो गठबन्धन बनेको हो। त्यसो हुनाले केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो तालमेल र आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने त्यो किसिमको सुझाव सल्लाह धेरै अधिकांश साथीहरूको आयो। यद्यपि कतिपय साथीहरूको मत यो गठबन्धन नगरिकन, तालमेल नगरिकन एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल, समझदारी, गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ, त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ।